जन्मने बच्चाको नाम नारायण राखे, त्यतिले कल्याण हुन्छ। एउटा वैष्णवले आशीर्वाद दिएर जानुभयो। उनले बच्चा नजन्मदै यो बाबुको नाम नारायण राख्ने हो, आएका वरिपरिका सहेली आए पनि यो बाबुको नाम नारायण राख्ने हो। आफ्नो प्रेमी आयो अजामिल, अब मेरो बाबु जन्म्यो भने नारायण राख्ने हो, नारायण नाम जप सुरु भयो। घरमा त्यस्तो संस्कार राख्न पर्दछ। अनि नारायण नारायण जप्न थालिन्, बच्चा जन्म्यो, जन्मेपछि यसको नाम नारायण राख्ने है भने अजामिलले पनि नारायण राखे, नारायण नाम रह्यो। अनि अजामिलले पनि कतै गयो भने त्यो बालकमा साधुको आशीर्वाद भएको हुनाले, याद गर्नुहोला, यो संसारमा जताततै डढेलो लागेको छ, माथि अँगार बर्सिराखेका हुन्छ, यो डढेलोबाट बचाउनको लागि सन्तहरूकै आशीर्वाद चाहिन्छ, सन्त आउन पर्दछ। आग लगी आकाश में बरसत है अंगार, सन्त न होते जगत में जल मरता संसार। सन्तले एक दिन एउटा सन्त आएर उनको जीवनमा बसन्त आयो कि आएन? अनि ती अजामिलले पनि नारायण नाम राखे। अनि कतै गयो भने राम्रो फल भेट्यो भने मेरो नारायण सानो छ, बैर टिपी लाने हो, मिठो छ कि तितो छ, चाखी चाखी लाने हो भन्थे। बैर टिपेर लिएर आयो, त्यो बालकलाई खुवाउँथे। केही खाने बेला पनि खान बस्दा पहिले मेरो नारायण भन्छन्, बाबु नारायण खाऊ, नारायणको नाम जप भयो कि भएन? हुँदाहुँदै मर्ने बेला आयो। यमराजका तीनटा दूतहरू, यमराजका तीनटा दूतहरू ठाडा ठाडा जिङ्ग्रिङ्ग केस भएका, बडा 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 दारा निक्लेका, हातमा पास लिएर आए। आएर त्यो अजामिलको गलामा पासो लगाएर तान्न थाले। अजामिलले देखेर आफूभन्दा त्यो छोरामा मन लागेर मेरो बाबु नारायण डराउने भयो नि भनेर त्यो बालकमा मन गयो। बाले नारायणा होए आजुभाव स्वरोढोच्चै बालम नारायणा होयम। अनि त्यो बालक नारायणलाई मेरा बाबु नारायण बडा डर लाग्दा यी जन्तुहरू आएका छन्, तिमी डरायो कि क्या हो, तिम्रो सातो गयो कि क्या हो भनेर बडा भयङ्कर जनहेरु आई, बडा भयङ्कर जनहेरु आई, घेरिरहेछन् भय खुब गराई, काम्यौ डरायौ कितिदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ, हे पुत्र नारायण आऊ आऊ। नजिकै खेल्दैछ, अलि अलि टाढा भनौँ न, खेलिराखेको त्यो बालकले उसले त देख्दैन के अरे, मर्ने व्यक्तिले पो देख्छ त यमराजका दूतलाई। तर यिनले त्यो बाबु डरायो भनेर ए बाबु नारायण आऊ, यता आऊ बाबु, नडराऊ नडराऊ भनेर नारायणको नाम लिए। यमराजका दूतले घाँटीमा पासो लाएर प्राण खिच्दै थिए। नारायण भनेको सुन्दा बित्तिकै भगवानका पार्षदहरू चारवटा आउनुभयो। यमराजका पार्षद तीनटा आउँछन्, नारायणका पार्षद चारजना आए। शङ्ख चक्र गदा पद्म धारण गरेका, पीताम्बर धारण गरेका, झलमल्ल देख्दा बित्तिकै नै मनको अँधेरो दूर हुने, देख्दा बित्तिकै भय दूर हुने, नखाएर नि खाए जस्तो हुने, नपिएर नि पिए जस्तो हुने, त्यस्ता साधु सन्त महात्मा, त्यस्ता भगवानका पार्षद चारजना आउनुभयो। अनि आएर ए के गरेको हँ, त्यो यमराजका दूतहरूलाई के गरेको तिमीले भन्दा, कस्तो के गरेको हजुर, यो यिनलाई पासो लाएर किन तानेको, यिनी पापी हुन्, यिनलाई हामीले लाँदैछौँ। तिमी को हौ पापीलाई लाने, कहाँ लान्छौ, को हौ भन्दा हामी धर्मराजका दूत हौँ, यिनले पाप गरेका हुन् त्यसमा लाँदैछौँ। ए धर्मराजका दूत हौ, त्यसभन्दा धर्मको परिभाषा जाने होला नि भनेर सोध्नुभयो भगवान्का पार्षदहरूले। हेर्नु त, ब्रूत धर्मस्य नस्तत्त्वम, धर्मको तत्त्व भन त भनेपछि कस्तो राम्रोसँग भने कि उनीहरूले, यमराजका दूतहरूले वेद प्रणहितो धर्मः, वेदले गर भनेको धर्म हो। त्यस हुनाले याद गर्नुहोला, हामीले सबै कर्ममा वेदाः प्रमाणम, वेद भगवान प्रमाण हुनुहुन्छ। हाम्रा वेद भगवानले मान्नु, वेद भगवानले नभनेका हामीले भगवानलाई नि मान्दैनौँ। हाम्रा वेद भगवानलाई आदर नगर्ने भएका भगवानलाई पनि हामीले मान्दैनौँ, होइन स्वामीजी? कति भगवानलाई नास्तिको वेद निन्दक भनिदियो। त्यस हुनाले वेद यस्तो विलक्षण तत्त्व हो।
यो वेदका आधारमा भगवानले पनि वेदका आधारमा सृष्टि गरिबक्सिन्छ। वेदमा यस्तो भनेको छ भनेर वज्रहस्त पुरन्दर। त्यस हुनाले हाम्रो सबै यज्ञमा वेद भगवान प्रधान भएको हुनाले हामी सबै वैदिक हौँ। वेदका परिधिभित्र सबै आउन पर्दछ। अवैदिकहरूले पनि तिनीहरूलाई पनि कल्याण गर्नको लागि वेद भगवानले तिमीले यस्तो यस्तो गरेर भनिदिइबक्स्या छ भिन्न भिन्न प्रान्तमा भएका त्यस्ताहरूलाई। त्यस्तो वेदले गर भनेको धर्म हो, वेदले नगर भनेको अधर्म हो। कति राम्रो कुरा भन्यौ तिमीहरूले, साह्रै चित्त बुझ्यो, तर काम गल्ती गर्दैछौ, भन्छौ वेदले गर भनेको धर्म हो। नारायण भन्नु भनेको वेदले भनेको छ कि छैन भन्दा वेदले भनेको छ। अनि यसले नारायण जपेकालाई नारायण जप्नु धर्म हो कि पाप हो भन्दा नारायणको जप धर्म हो, त्यहाँभन्दा ठुलो धर्म केही पनि छैन। अनि यसले नारायण जप्यो, तिमीहरूले किन लान्छौ? नारायणको नाम उच्चारण गरिसकेपछि तिमीहरूले यिनलाई लान पाउँछौ त? भन्दा होइन, यिनले त छोराको नाम उच्चारण गरेका हुन्। छोराको नाम त्यो नारायण नाम अजामिलको छोरो जन्मेपछि जन्मेको हो कि नारायणको नाम पहिले थियो? नारायण नाम यो सृष्टि नहुँदै अनन्तकाल पहिले पनि वेदरूपी सुन्दर मञ्जुषामा सुनका तिजोरीमा स्वर्णिम अक्षरले लेखेको नारायण, चार वेदको चार अक्षर, चार वेद चतुराक्षरी नारायण यो नाम, चार वेदको सार हो नारायण। यस्तो पवित्र नारायण नाम लिइसकेपछि यिनका पाप कहाँ छन् र लान पाउँछौ? यिनले छोराको नाम लिएका हुन्, छोराको लिउन् कि कसैको लिउन्? यिनले भगवानको भनेर जानेर लिएका होइनन्। भन्दा हजुरहरूले साना बच्चालाई दबाई खुवाउनुहुन्छ नि, त्यो बच्चाले दबाई भन्ने जानेको हुन्न, दबाई खुवाएपछि त्यसलाई सन्चो हुन्छ कि हुँदैन? हुन्छ नि। बच्चाले थाहा पाउँदैन, आगा हात राख्यो भने उसको डर छ कि डर्दैन? नजानिकन पनि आगोलाई छोए डर छ, होइन? नजानिकन विष खाए मरिन्छ, नजानिकन अमृत खाए तरिन्छ भने नारायण नाम उच्चारण गरेपछि यिनको पाप कहाँ रह्यो र? अनि एकपटक नारायण उच्चारण गरेर सबै पाप सकियो त। एउटा गुफामा अँधेरो छ है, गुफामा सृष्टिभन्दा पहिलेदेखिको अँधेरो छ, कहिले कसैले बत्ती बालेका थिएनन्। त्यो गुफामा पहिलो पटक कसैले बत्ती बालिदियो। त्यो बत्ती बालेपछि त्यो गुफाको अँधेरो कहिले जान्छ भन्नुहोस् त? हजुरको घरभित्र त बिहान बेलुका बत्ती बालिराख्नुहुन्छ र यहाँको अँधेरो पातलो छ र गइहाल्छ, होइन? अनि यहाँको अँधेराले मलाई धपाउँछन् भनेर डराइराख्छ, बत्ती बाल्दा बित्तिकै धोती टोपी लिएर भाग्छ। त्यो गुफाको अँधेरो त कोही आउनन् भनेर खुट्टा पसारेर मजेत्रो ओढेर मस्तसँग सुतेको होला त्यो अँधेरो। बत्ती बालिसकेपछि पनि ए कसले यहाँ बत्ती बाल्यो भनेर यताउता गरेर आफ्ना कपडा लत्ता झोला झाम्टा समातेर हिँड्दा केही बेर हुन्छ कि बत्ती बालिसकेपछि त्यो गुफाको अँधेरो भाग्छ भन्नुहोस् त? बत्ती बालेपछि कहिल्यै नबालेको गुफामा बत्ती बालेपछि त्यहाँको अँधेरो कति बेला भाग्छ? कति बेला भाग्छ?
बाल्ने बित्तिकै भाग्यो नि तत्क्षण।
बत्ती बालिसक्दा भाग्यो। नारायण नाम लिँदा बित्तिकै नारायण शब्दको यो महत्त्व हो कि पापको अत्यन्त विरोधी नारायण नाम। सूर्य अन्धकारको अत्यन्त विरोधी, सूर्य उदयसी अँधेरो रहन्छ? रहँदैन। अनि नारायणको नाम गाएपछि अँधेरो रहन्छ? पाप कटे अरु दुख मिटे तुलसी राके कहतही निकसत पाप पहाड फिर आवन पावत नहीं देत मकार किवाड। भगवानको नाम लिँदा बित्तिकै पापका पहाडहरू धोती र टोपी लिएर भाग्दछन्। यिनको पाप केही पनि छैन, खबरदार तिमीले लान पाउँदैनौ भनेर तिनीहरूलाई धपाइदिनु भयो। तिनीहरूले धपाई लिएर गए।
हरि दर्शन के प्यासी अखियाँ, हरि दर्शन के प्यासी। केहू के मन की कोई जाने, केहू के मन की कोई जाने। सूरदास प्रभु तुमरे दरस बिन, सूरदास प्रभु तुम्हारे दरस बिन, लेहो करवट कासे
निस दिन
दर्शन के प्यासी। सबैले गाउनु होला। श्रीमन्नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, रङ्ग नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण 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 नारायण।
श्री अब सब छोड छोड। कृताशेषाघनिष्कृतं यदसौ भगवन्नाम म्रियमाणः समग्रहेत। हे यमराजका दूत हो, हे धर्मराजका दूत हो, यी महाभागवत अजामिल स्वामीजीलाई अब हजुरहरूले लान योग्य भइबक्सिन्न। मर्ने बेला जसले नारायण भनेर भगवानको नाम उच्चारण गर्नुभयो यहाँलाई लान पाइँदैन। कसैले सङ्केत गरेर, कसैले प्रयास गरेर, कसैले हेला गरेर अथवा चिप्लिने बेलामा भनेर भए पनि त्यसको जीवन धन्य हुन्छ भगवानको नाम आयो भने। नारायण नभनिकन पनि नारायण आयो भने, राम नभनिकन पनि रामको नाम आयो भने वनका भिल्लहरूले राम नाम जपेका थिएनन्, तर राम नाम उनका मुखबाट आयो। साधु सन्त महात्माहरूलाई उनीहरूले घेरे, उनीहरू भएको झोला झाम्टा खोसे। साधुहरूले सोध्नुभयो, होइन हामी थियौँ केही पनि छैन, हजुरहरू को हुनुहुन्छ र यसरी हामी थियौँ भएको मालताल चोर्दै हुनुहुन्छ, हजुरहरूले के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ भन्दा बने चरामो बने बने चरामो बसुचाह रामो नदीस्तरामो न भयं स्मरामः इति रयन्तोपि वने किराता मुक्तिं गता राम पदानुसंघात। रामको नाम जपेको होइनन्, हामी वनमा चर्दछौँ भन्दा संस्कृतमा चराम हुन्छ, चर्दछौँ भनेको चराम, चोर्दछौँ भन्दा हराम है, हरण हिरिय हरणे, हराम भन्दा नि रामको नाम आयो। अनि तर्दछौँ भन्दा नदीस्तराम रामको नाम आयो। अनि न भयम स्मराम, हामीले डर भन्ने सम्झँदैनौँ भन्दा पनि स्मराम भन्दा पनि रामको नाम आयो। र ती ब्यादाहरू पनि, भिल्लहरू पनि, ती तस्करहरू पनि तरेका थिए। के भनौँ र हजुर, एउटाले एउटा गाउँमा सबैले भगवानको भजन गर्दथे, त्यो घरमा एउटा थियो भगवानको भजनै नगर्ने। अनि दाजुभाइ मिलेर हरिहरि भन्, नारायण नारायण भन्, राम राम भन्दा भन्दै भन्दैन, भन्छस् कि तेरो खुट्टा भाँचिदिउँ, नारायण नारायण भन् भन्दा त्यो त मरे नि भन्दिनँ भन्छ, नारायण नारायण भन् भन्दा त्यो त मरे नि भन्दिनँ भन्छ। भन्दैनस् भनेर चिरुवा दाउरा ल्याएर ठुल दाइले कता थाप्ना ठोक्ने जस्तो गरेर यस्तो ल्याएको त नारायण नारायण मरे नि भन्दिनँ, नारायण नारायण मरे नि भन्दिनँ, राम राम मरे नि भन्दिनँ भन्यो। भयो भयो भयो, महात्माले भन्नुभयो भयो भयो भयो, यति भएपछि भयो छोडिदेऊ भने। पछि त्यो मऱ्यो हजुर। मरेपछि नरकमा लए। नरकमा लगेपछि अब पुण्य पाप पुण्य के छ यिनको भनेर हेर्दा चित्रगुप्तले खाता हेर्दा पुण्य छैन, पाप मात्रै छ। एकपटक नारायण नारायण मरे नै भन्दिनँ भनेको छ प्रभु। अब यसको पुण्य यसको मूल्य कति हो, के दिने थाहै पाएनन् उनीहरूले। नारायण भनेको भए पो पुण्य हुन्थ्यो त, नारायण भन्दिनँ भनेको छ के, श्रीमन नारायण भन्दिनँ, राम राम भन्दिनँ भनेको छ। त्यो भन्दिनँ भनेकोलाई दण्ड दिने कि पुण्य दिने, अक्क बक्क छक्क परे। अनि उनीहरूले सोचे अब यो धर्मशास्त्रका ज्ञाताहरूलाई सबैलाई, सभासदहरूलाई सोधौँ यसको के पुण्य दिने भन्दा सबैले केही भन्न जानेन। नजानेको कुरामा आफूले मुख टाठो पारेर केही पनि बोलेनन् कसैले पनि। अनि धर्मराजले भन्नु त्यसमा त्यसैलाई सोधौँ, त्यसले जति माग्छ त्यही दिया र अनि हिसाब किताब फर्चौट गर भनेपछि ए तिमीले कहिले पनि धर्म गरेका छैनौ, एकपटक श्रीमन नारायण नारायण मरे नि भन्दिनँ भनेको छौ, के पुण्य दिने यसको तिमीलाई भन त, कति यसको मूल्य दिने भन्दा। अनि उसले सोच्यो हो यसको हेर त यसको धेरै मूल्य रहेछ, यिनीहरूले मलाई ठग्न लाग्यो भनेर मैले बेच्दिनँ भन्यो। बाठो के अनि बेच्दिनँ भन्यो, बनिया रहेछ क्या, अनि बेच्दिनँ भन्यो। बेच्दिनँ भनेपछि अब कसो गर्ने त, यसलाई अड्कलले त्यसै दिएर भएन, जसले जानेको छ उसलाई सोधौँ, कसलाई सोध्ने त, जाऊँ न स्वर्गका राजा इन्द्र अलि नजिक छन् उनलाई सोधौँ भनेर स्वर्ग गए, तिनलाई पनि लिएर गए। म जान्न त्यसै भन्दा हामीले बोकेर लान्छौँ हिँड भनेर पाल्कीमा राखे, धर्मराजले र चित्रगुप्तले बोकेर लगे, स्वामीजी यमलोकमा लगे, यमलोकमा के अरे उहाँ स्वर्गलोकमा लगे। इन्द्रलाई सोधे, प्रभु यस्तो यस्तो हो, यिनले नारायण नारायण मरे नि भन्दिनँ भनेका छन्, यिनलाई के पुण्य दिने भन्नुहोस् त, हजुर स्वर्गका राजा भन्दा। ओहो यो त मैले जान्दिनँ बा, हामी सबैका बा ब्रह्माजी जान पर्यो, त्यसो भने त्यहीँ जाऊँ, त्यसो भने हामी एक्लै जान सक्दैनौँ, हजुर पनि जाऊँ भनेपछि इन्द्रले पनि त्यो पाल्कीलाई आलो पालो काँधा लाउँदै बोकेर लिएर जानुभयो। अनि ब्रह्मलोकमा गएपछि ब्रह्माजीले इन्द्र, धर्मराज, चित्रगुप्त आएका स्वागत गर्न पर्यो भनेर माला, कलश, मङ्गलदीप लिएर सबै गाजा बाजाका साथमा आउनुभयो। कोहीसँग स्वागत गर्ने व्यक्ति ल्याएको होइन हजुर, एउटा पापीलाई सोध्न आएको भन्दा ए हो र, म त कोही त्यस्तो विशिष्ट व्यक्ति विशिष्ट अतिथि हो कि भनेर के हो भन्नुहोस् त भन्दा नारायण नारायण मरे नि भन्दिनँ भनेको चाहिँ यसको पुण्य के हो भन्दा ब्रह्माजीले छक्क पर्नुभयो, यसो शास्त्र अड्कल गर्नुहुन्छ, खोइ यो त मैले मेसो पाइनँ बाबु, के पुण्य दिने हो खोइ मैले थाहा पाइनँ। भगवान्को नाम कीर्तन गर्न त जसको डमरू बजाउँदा पनि रामकै नाम आउँछ, मुखबाट पनि रामकै नाम आउँछ, त्यस्तो त शङ्कर भगवान हुनुहुन्छ होइन। राम नामको महत्त्व जानेका शङ्कर भगवान भइबक्सिन्छ। नाम प्रभाव जानी शिव निको कालकूट फल दिनी अमीको। शङ्कर भगवानले राम नामको महत्त्व जानेको हुनाले विष खाने बेला पनि विष राम भनेर खानुभयो, विश्राम भयो, आनन्द निद लाग्यो उहाँलाई मस्तसँग, विषले केही बिगारेन त्यो रामको नामको।
कहूँ।
अजामिल स्वामीजीलाई ब्रह्मलोकमा लानुभयो, ब्रह्माजीले पनि मैले नै केही मेसो पाउन्न भन्नुभयो, शङ्करजी कहाँ लिएर जानुभयो। शङ्कर भगवानसँग सोद्धा शङ्कर भगवानले भन्नुहुन्छ मैले बुटाको फल खान्छु, बुटाको मूल्य मलाई थाहा छैन। भगवानको नाम अद्भुत छ, अपूर्व छ, त्यसको पुण्य कति हो मैले त मूल्याङ्कन गर्न सक्दिनँ हजुर। त्यसो भने कसो गर्ने त, जसको नाम उही थियौँ जाउँ, नामी भएका ठाउँ जाउँ भनेपछि त्यसो भने हामी एक्लै कसरी जाने त नि भनेपछि म पनि जान्छु क्या, यही न्युले भगवानको दर्शन हुन्छ भनेर त्यो श्रीमन्नारायण मरे नि भन्दिनँ भनेको व्यक्तिलाई अगाडि ब्रह्माजीले र शिवजीले बोक्नुभयो, पछाडि देवराज इन्द्र र धर्मराजले बोक्नुभयो अनि लिएर जानुभयो। शङ्कर भगवानले भन्नुभयो अब बाटो हिँड्दा के गर्ने त, बाटो खर्च लिएर जानु पर्यो कि नै, हिँड्दा के गर्ने, हातमा काम मुखमा राम वैकुण्ठमा जाम। भगवानको नाम जप्दै जप्दै जानुभयो। श्रीमन्नारायण नारायण भन्दै अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन, अन्त नजा मन, अन्त नजा मन, श्रीमन्नारायण भन्, अन्त नजा मन। हिँड्दा के गर्ने त, बाटो खर्च थाहा छ हजुरहरूलाई, यो बाटो खर्च हो। पाथेयम पुण्डरीकाक्ष नाम सङ्कीर्तनामृतम। पाथेय भनेको पथमा, पथ भनेको बाटोमा हेर्दा चाहिने त्यो खाजा हो, त्यो हो हरिनाम सङ्कीर्तन। भगवान नाम कीर्तन गर्दै गर्दै भोले बाबा शङ्करजी, पितामह ब्रह्माजी, धर्मराज र अनि देवराजले बोकेर लानुभयो भगवानको लोकमा रमा वैकुण्ठमा। वैकुण्ठनाथ भगवानले सुनको थालीमा विशाल वनमाला, है वनमाला देख्नु भएको छ हजुरले, वृन्दावन जानु, दक्षिण भारतका विशाल मन्दिरहरूमा जानु, तुलसी कुन्द मन्दार पारिजात कमलले बनेको विशाल माला हुन्छ, त्यो एउटाले बोक्न नै गाह्रो हुन्छ, त्यस्तो विशाल माला लिएर कपुर आरती चमर छत्र सम्मान सहित भगवान आउनुभयो। भन्नुहुन्छ होइन कि कुनै सम्मान गर्ने व्यक्तिलाई ल्याएको होइन, हामीले शङ्का समाधान गर्नको लागि। भगवानले भन्नुभयो हजुरहरूले आफ्नो काम गर्नुहोस्, मैले आफ्नो काम गर्छु, हजुरहरूको शङ्का समाधान हुन्छ। के भन्नुभएको केही बुझेन, पर्खनुहोस् पर्खनुहोस्।
हजुरहरूको शङ्का नै मैले कार्यान्वयन रूपले, प्र्याक्टिकल्ली रूपले हजुरहरूलाई मैले बताउँछु, एकछिन समाधान हेर्नुहोस् है भन्नुभयो। भगवान्ले ती श्रीमन नारायण नारायण मरे नै भन्दिनँ भन्ने व्यक्तिलाई सुन्दर माला लगाइदिई बक्स्यो, पीताम्बर ओढाइदिई बक्स्यो, आरती गरी बक्स्यो। अनि त्यसपछि गरुड आदि आए, विश्वक्सेनहरू आए, उनीहरूले त्यो पाल्कीबाट समातेर उनलाई तर झारे, अर्को पाल्कीमा राखे, ल यहाँलाई लिएर जाओ भन्नुभयो वैकुण्ठमा। अनि भगवान्ले ल हजुरहरू जानुहोस् म गएँ भने हाम्रो शङ्का खोइ त भन्दा अब पनि शङ्का केही बाँकी रहेको छ। श्रीमन नारायण नारायण मरे नि भन्दिनँ भनेर व्यक्तिले त्यसपछि पाप गर्दैन, त्यो श्रीमन नारायण जपेको फल अरू केही माग्दैन भने नारायण जपेको अरू फल नमाग्नु। हामीले त फल माग्छौँ के, पात्रो, पुस्तक, थैली, धोती, रुमाल, कागज, मस्यानी, लोहोटा, सुतीको डोरी, ओखती, सियो, धागो, खटिरा, मलम, थाल, ताप्के, दिउरी, कसौडी, तसला, बाटा, तपेस, आचमनी, चिम्टा, डाडु, पन्यु, थुर्मी, करुवा, घल्चा, कटौरा, ओदान, गाग्री, कुँडे, लालटिन, बाल्टिन, मकल, खल, गाई, माई, नुन, तेल, हिङ, सेल, छोरा, नाति, पनाति, खनाति, ज्वाइँ, छोरी, दुनियाँभरको माग्दछौँ। अनि भगवान्ले त्यही दिँदा दिँदा भगवान् दिक्क हुनुहुन्छ, केही नमाग्ने भने भगवान् मिल्नुहुन्छ, नारायण नामको फल नारायण मिल्नुहुन्छ। अनि ती देवराज इन्द्र, धर्मराज सबै भगवानको महिमा गाउँदै गाउँदै बस जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।